यो देखेर मानिसहरू छक्क परे। उनीहरू हात हल्लाउँदै घरभित्र जान थाले। एरियो अझ माथि उड्न थाल्यो। सलिम खुसी हुँदै करायो। माथि बादलहरूको बीचमा एउटा हवाईजहाज उड्यो। त्यसभित्र भएका यात्रीहरूले उनीहरूलाई अचम्म मानेर हेरे। अब छिट्टै मानिसहरूले केही समयको लागि यात्रा गर्न रोक्नुपर्छ। संसारभरिका देशहरूले आआफ्ना सीमाहरू बन्द गर्दै छन्। हामी पनि जहाँ छौँ त्यहीँ नै आफ्नो प्रियजनहरूसँग बस्नुपर्छ, सलिमले भन्यो।
कति कुराहरू त फेरिएको जस्तो लाग्यो। कहिलेकाहीँ त सोच्दा पनि डर लागेर आउँछ,
साराले भनिन्। यस्तो बेला डर लाग्नु र अलमलमा पर्नु स्वाभाविक नै हो सारा। मलाई डर लाग्दा म त बिस्तारै श्वास फेर्छु र मुखबाट आगो फ्याँक्छु। एरियोले मुखबाट ठूलो आगोको डल्लो फ्याल्यो। तिमीहरू डर लाग्दा के गर्छौ नि? एरियोले सोध्यो।
मैले त जसलाई सम्झिँदा मलाई सुरक्षित लाग्छ उसलाई सम्झिन्छु,
साराले भनिन्। मलाई पनि त्यस्तै लाग्छ। मैले मेरो हजुरबुवा र हजुरआमालाई सम्झिन्छु। म उहाँहरूलाई धेरै सम्झिन्छु। मैले उहाँहरूलाई अँगालो हाल्न सक्दिनँ, किनभने त्यसो गर्नाले उहाँहरूलाई कोरोना भाइरस सर्न पनि सक्छ। हामी उहाँहरूलाई हरेक शनिबार आइतबार भेट्ने गर्थ्यौँ, तर अहिले भेट्न पाएका छैनौँ, सलिमले भने।
के तिमीलाई उनीहरूसित फोनमा कुरा गर्न सक्दैनौ?
साराले सोधिन्। सक्छु नि। उहाँहरूले मलाई दिनदिनै फोन गर्नुहुन्छ। मैले उहाँहरूलाई दिनभरि घटेका कुराहरू सुनाउँछु। त्यसो गर्दा हामी सबैलाई राम्रो लाग्छ, सलिमले भने। एक अर्कालाई भेट्न नपाउँदा आफ्ना नजिकका मान्छेहरूको याद आउनु स्वाभाविक नै हो। हामीले उनीहरूलाई कति माया गर्छौँ भन्ने कुरा पनि बुझाउँछ। के तिमीहरू अरू हिरोहरूलाई भेट्न चाहन्छौ? एरियोले सोध्यो। चाहन्छौँ नि, सारा र सलिमले एकैचोटि भने। ल ठिक छ, मेरो साथी साशासँग एउटा विशेष महाशक्ति छ। ऊ भएको ठाउँमा जाउँ, एरियोले भन्यो। त्यसपछि उनीहरू तल तल पृथ्वीतिर उड्दै एउटा सानो गाउँमा पुगे। त्यहाँ एउटी बालिका आफ्नो घरको बाहिर फूल टिप्दै थिइन्। एरियोको पखेटामा दुई साना बाल बालिका बसेको देखेर उनलाई हाँसो लाग्यो। एरियो, हामी कम्तीमा 1 मिटरको दूरीमा बस्नुपर्छ, त्यसैले परैबाट मैले तिमीलाई अँगालो हाले है। तिमीहरू यहाँ किन आएका हौ? उनले सोधिन्। साशा, मैले तिम्रो अँगालो टाढैबाट महसुस गर्न सकेँ। हामीले हाम्रो शब्द र व्यवहारबाट पनि माया र स्नेह देखाउन सक्छौँ भन्ने कुरा मलाई कस्तो राम्रो लाग्छ। मैले मेरो साथीहरूलाई तिम्रो महाशक्तिको बारे बताउन यहाँ ल्याएको हुँ, एरियोले भन्यो। मेरो महाशक्ति के हो र? साशाले सोधिन्। तिम्रो परिवारमा एकजनालाई सन्चो छैन र तिमी अरूहरूलाई यो रोग नसरोस् भनेर घरमै बसिरहेकी छौ, एरियोले भन्यो। हो, मेरो बुवालाई सन्चो छैन र पुरै सन्चो नहुन्जेल उहाँ आफ्नै कोठाभित्र बसिराख्नु भएको छ। तर यो त्यति नराम्रो कुरा चाहिँ होइन। हामी घरमै खेल्छौँ, खाना पकाउँछौँ, बारीमा समय बिताउँछौँ अनि सँगै खान्छौँ। म र मेरो भाइहरू सँगसँगै नाच्छौँ, किताबहरू पढ्छौँ र नयाँ नयाँ कुराहरू सिक्छौँ। मलाई स्कुलको धेरै सम्झना आउँछ। सुरु सुरुमा हामीलाई घरमै बसिराख्न अलि गाह्रो लागेको थियो, तर अहिले त सामान्य लाग्छ, साशाले भनिन्। तर सधैँ यसरी बस्न सजिलो त पक्कै छैन नि। तिमीले घरै बसेर आफ्नो परिवारसँग रमाइलो गर्न विभिन्न उपायहरू खोजेकी छौ, त्यसैले तिमी मेरो लागि हिरो हौ, एरियोले भन्यो। तिमी आफ्नो परिवारसँग झगडा गर्दैनौ? सलिमले सोधे। कहिलेकाहीँ त गर्छु नि, तर यस्तो बेलामा हामीले बढी संयम राख्नुपर्छ र बुझकी हुनुपर्छ। आफूले गरेको गल्तीको लागि माफी पनि तुरन्तै माग्नुपर्छ। त्यो नै साँच्चैको शक्ति हो। त्यस्तो गर्दा आफूलाई र अरूलाई धेरै राम्रो महसुस गराउँछ। मलाई आफ्नो लागि पनि केही समय चाहिन्छ। मलाई नाच्न र गाउन असाध्यै मनपर्छ। कहिलेकाहीँ म आफ्नो साथीहरूसित फोनमा कुरा गर्छु, साशाले भनिन्।
तर एरियो घर नै नहुने र घरबाट टाढा भएका मान्छेहरूले चाहिँ के गर्छ होला भन त?
साराले सोधिन्। यो एकदमै राम्रो प्रश्न हो सारा। जाउँ, उनीहरू के गर्दा रहेछन् भनेर बुझ्न, एरियोले भन्यो। उनीहरू साशासँग बिदा मागेर त्यहाँबाट उडे। उनीहरू समुद्रले घेरिएको एउटा टापुमा पुग्दा हावा न्यानो थियो। उनीहरू त्यहाँ धेरै मान्छेहरू भएको एउटा क्याम्प देखे। एउटी बालिकाले उनीहरूलाई टाढैबाट देखेर हात हल्लाइन्। एरियो, तिमीलाई फेरि देखेर कस्तो खुसी लाग्यो। हामी 1 मिटरको दूरीमा बस्ने कोसिस गरिरहेका छौँ, त्यसैले म तिमीसँग यहीँबाट कुरा गर्छु है। तर म तिम्रो साथीहरूलाई भेट्न असाध्यै उत्सुक छु। नमस्ते, मेरो नाम लैला हो, ती बालिकाले भनिन्।
मेरो नाम सारा हो र उसको नाम सलिम हो। तिमीले आफूलाई कोरोना भाइरसबाट जोगाउन खोजिरहेकी रहेछौ। अरू के के गर्दैछौ?
साराले सोधिन्। हामी त साबुन पानीले हात धुन्छौँ, लेलाले भनिन्। के तिमीले आफ्नो कुहिनोले मुख छोपेर खोक्ने गरेकी छौ? सलिमले सोध्यो। खै कसरी गर्ने देखाउ त, लेलाले सोधिन् र सलिमले देखाए। हामी सबै साहसी बन्न खोजिरहेका छौँ, तर एउटा कुराले मलाई असाध्यै चिन्तित पारेको छ। के त्यो कुरा तिमीहरूलाई सोद्धा हुन्छ? मैले सुनेको एकजना व्यक्ति बिरामी भएर मरेका रहेछन्। मानिसहरू कोरोना भाइरसले मर्न पनि सक्छन् भन्ने कुरा के साँचो हो? लेलाले सोधिन्। एरियो थचक्क बस्यो र लामो सास फेर्यो। हो साना हिरोहरू, यो कुरा अनौठो छ। केही मानिसहरू बिरामी पर्दैनन् र केही मानिसहरू असाध्यै बिरामी हुन्छन्, केही त मर्छन् पनि। त्यसकारण हामीले बुढाबुढी र अरू रोग लागेका बिरामी मान्छेहरूको बढी ख्याल राख्नुपर्छ, किनभने उनीहरू छिट्टै बिरामी पनि हुन सक्छन्। कहिलेकाहीँ हामीलाई असाध्यै डर लाग्यो भने हामीहरूले आँखा चिम्लेर एउटा सुरक्षित ठाउँको बारेमा कल्पना गर्न सक्छौँ। के मसँग यो कुराको अभ्यास गर्छौ त? एरियोले सोध्यो। उनीहरू सबैले हुन्छ भने र एरियोले सबैलाई आँखा चिम्लिन लगाएर एउटा सुरक्षित ठाउँको कल्पना गर्न भन्यो। तिमीहरूले आफूलाई एकदमै सुरक्षित लागेको समय वा ठाउँबारे कल्पना गर, एरियोले भन्यो। त्यसपछि उसले उनीहरूलाई के देखिरहेका छौ, कस्तो लागिरहेको छ अनि त्यो ठाउँबाट कस्तो बास्ना आइरहेको छ भनेर सोध्यो। त्यसपछि उसले उनीहरूलाई त्यो सुरक्षित ठाउँमा अरू कसलाई निम्त्याउन चाहन्छौ र त्यो मान्छेसँग के कुरा गर्न चाहन्छौ भनेर पनि सोध्यो। तिमीलाई कुनै पनि बेला डर लाग्दा त्यो ठाउँबारे कल्पना गर्न सक्छौ। त्यो नै तिमीहरूको महाशक्ति हो र यो कुराबारे आफ्नो साथीभाइ र परिवारलाई पनि भन है। म तिमीहरूको ख्याल राख्छु र अरूहरूले पनि तिमीहरूको ख्याल राख्नेछन् भन्ने कुरा सधैँ सम्झिराख। यो कुराले पनि तिमीहरूलाई डर नलाग्न धेरै मद्दत गर्नेछ, एरियोले भन्यो।